अब पुरै पुरियो होइन। यो बसले नै यतापट्टि साइड लागेको छ पहिरो, उँधोपट्टि यहाँ हेर्न सक्छौँ। ल हेर्नुहोस्, यसरी गएको छ यो ओखलढुङ्गा जिल्लाको यो पहिरे खोलाको अवस्था, अहिलेको तत्कालको अवस्था हो। यसरी जान्छ यी पहिरो। यो पहिरोको समस्या 10 वर्षदेखि अगाडिदेखिको समस्या हो। यहाँ भल आउन थाल्यो होइन, यहाँनिर हुइसिल बजेको छ। यस्तो छ, जोखिम एकदमै धेरै छ। अलि अलि उँधो उँधो झरौँ ल, अलिअलि उता गरौँ ल, जोखिम एकदमै छ। उता माथिबाट कतिखेर पहिरो झर्छ भन्ने अवस्था छ, यो सिर्जना भएको छ। ल हेर्नुहोस् त, अब यता मुनिपट्टि चाहिँ बस फसेको छ होइन, निकाल्न सकिएको छैन, ठुलो पानी परिरहेको छ, जटिल छ अवस्था। ओ अब पहिरो खोला पहिरो आयो है, पहिरो आयो। ल हेर्नुहोस् यो अब पहिरो सुरु भयो यहाँनिर, हेर्नुहोस् है। अब यस्तो छ, अब भलबाडी आउन सुरु गरिसक्यो। ल अब यहाँनिर भलबाडी सुरु भइसक्यो, अब माथिबाट भलबाडी सुरु भयो। अब यहाँनिर अब जटिल अवस्था भइसकेको छ अवस्था। अब पहिरो सुरु भइसक्यो त्यहाँबाट। ल यहाँ चाहिँ अलिकति सर्नुपर्छ है, अब सुरु भयो। ल हेर्नुहोस् यसरी। ल ए अलि उता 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 सरौँ है, उता सरौँ। पहिरो खोलामा लाइभ यहाँनिर अहिले यो पहिरो झरिरहेको अवस्था छ, भलबाडी आइरहेको अवस्था छ। अब प्वाँटै पुरी गर्ने अब। ल हेर्नुहोस् है, ओहिरेको ओहिरै छ माथिबाट, अनि कहाँबाट हुन्छ अनि? फेरि आयो, ठुलो आयो फेरि। त्यो ढुङ्गो चाहिँ निकाल्न पाएको भए गजब हुने रहेछ है। ओहो, गाडीतिरै लाग्यो क्या। है त्यस्तो छ, ऊ डोजर स्काभेटरतिरै गइगयो नि ऊ। अब फेरि पहिरो पनि फेरि पहिरोलाई उँधो पन्साउँदै हुनुहुन्छ त्यहाँनिर होइन। अब त्यसरी अब गर्नुपर्ने अवस्था छ। ल हेर्नु त, लेदो भलबाडीहरू आएको छ माथिबाट। यो बस फसेको यहाँ यो फसेको बसको फाङ्रामा बाटो बनाउने प्रयास भइरहेको छ, त्यहाँ पाङ्रा निकाल्नका लागि प्रयास भइरहेको छ। ठ्याक्कै खोलामै आएर फसेको छ।
बसलाई ठेलेर उतार्ने प्रयास भइरहेको छ, यहाँनिर निकाल्ने प्रयास भइरहेको छ। यहाँ सक्सेस भएन पहिलो लट होइन, अब फेरि प्रयास हुनेछ। यो अवस्था छ ओखलढुङ्गाको। यो समस्या हाम्रा नेताहरूले बुझ्नु आवश्यक छ होइन। फेरि निकाल्ने प्रयास भइरहेको छ। बस हल्लिन चाहिँ हल्लियो है ल। यहाँ फेरि दोस्रो पटक निकाल्ने प्रयास भएको छ बसलाई। अब अगाडि ल्याउने प्रयास भइरहेको छ यहाँ बसलाई। हेरौँ, पछाडि धकेल्दा सक्सेस भएन, अगाडि ल्याउने पनि प्रयास भइरहेको छ। यहाँ हामी देखिरहेका छौँ। यो खैरे खोलामा फसेको बस निकाल्ने प्रयास भइरहेको छ यति बेला, तर यो 2 घन्टाभन्दा अगाडिदेखि यो बस फसिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। हो, निकै नै खुसीको कुरा, एक्सकाभेटरले धकेलेर बस निकाल्न सक्सेस भएको छ। 11 बजीदेखि फसेको बस निस्किसकेको अवस्था छ।